आज नागपन्चमीको विशेष अवसरमा हामी नाग पूजामा यो थापाचोक दुर्गा मन्दिर परिसरमा, दुर्गा माफ गर्नु होला, थापाचोकको शिव मन्दिर शिवालयमा यहाँ आएका छौँ।
हेलो दर्शकवृन्दहरू, आज नाग पन्चमिको दिन र यहाँ चाहिँ सर्प रहेको छ। आज विशेष गरी नाग पन्चमिको दिन, विशेष गरी आज चाहिँ नाग पन्चमिको दिन हामीले यहाँ सर्पलाई चलाएको
सरलाई पूजा गर्नु पनि भएन, हामीहरूले सुतक परिहाल्यो कि नाग देवतालाई।
खोइ थोरै छोडिदिनु ल, यहाँ पूजा गरेको गरौँ। थोरै यसो गरिदिनु। आज नागपञ्चमीको दिन होइन, तपाईँले यसरी नागको पूजा गर्दै हुनुहुन्छ, जिउँदै नागको कस्तो हुँदो रहेछ? पहिले गर्नुभएको थियो यसरी पूजा? थिएन? कस्तो हुँदो रहेछ पहिलो अनुभव?
अब जाँदैछ हाम्रो साथीहरूले। समीरजी, उहाँसँग अलिकति यो यहाँको व्यवस्थापन पक्षको मान्छे हुनुहुन्छ, उहाँ जान्नुपर्छ, उहाँसँग अलिकति गफ गर्नु त।
हजुर, यहाँ चाहिँ एकदमै जिउँदै नाग राखिएको छ,
असली नाग लिएर आउनुभएको छ। व्यवस्थापन भन्दा पनि मन्दिरको अध्यक्ष हाम्रो महेन्द्र थापा हुनुहुन्छ कि, उहाँले यहाँको संरचना सम्बन्धी व्यवस्थापन सम्बन्धी सबै जानकारी केही दिनुहुन्छ। तर पनि अब यो जे जति छ अब धेरै अगाडिदेखि हाम्रो यो विकास निर्माण संरचना निर्माणको अगाडि बढिरहेको छ, सबैले आफ्नो जे जति सकेको छ होइन, त्यो इच्छा तन मन धनले चाहिँ सबैले आफ्नो ठाउँबाट सरसहयोग गरेर यो अवस्थामा हामीहरूले ल्याउनको लागि आज अब यो नाग देवताको सेती नाग देवताको हुन त यो हाम्रो 3-4 वर्ष अगाडिदेखि नै यो नागपन्चमीको दिन उहाँ हाम्रो प्रेम विष्ट सरले वन विभागमा अब कार्यरत हुनुहुन्छ उहाँ होइन, सुरक्षा गार्डकै रूपमा हुनुहुन्छ होला उहाँ।
अनि आज यसरी जिउँदै नागको चाहिँ पूजा गरिराख्नु भएको छ होइन? हजुर हजुर
उहाँको पहलमा 3-4 वर्षदेखि यो नागपन्चमीको दिन चाहिँ नाग देवतालाई ल्याएर यहाँ सबैलाई सार्वजनिक रूपमा होइन दर्शन गराउने कार्यक्रम गरिराख्नु भएको छ।
हजुर
त्यही क्रममा आज पनि उहाँले यो नागपन्चमीको अवसरमा होइन उहाँले ल्याएर यो कार्यक्रम नाग देवतालाई पूजाआजा गर्ने कार्यक्रमलाई सार्वजनिक गर्नुभएको छ।
हजुर। ए भनेपछि यहाँ
त्यही क्रममा आज पनि हामीहरूले अब यो जस नाग देवताको दर्शन गर्न पायौँ, यो यसको लागि हाम्रो लागि पनि यो अहोभाग्य सम्झिनुपर्छ भन्छु म।
हुन्छ, तपाईँको नाम भनिदिनु न।
म हिक्मत थापा,
हिक्मत थापा। तपाईँलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद तपाईँहरूलाई पनि।
योभन्दा अगाडि चाहिँ यसरी पूजा गरिएको थिएन नि हैन?
यो 2-3-4 वर्ष अगाडिदेखि हाम्रो यो कार्यक्रम हाम्रो यहाँ मङ्गलबारे वन सेक्टर वन होइन सर, सेक्टर वनका हाम्रो के अरे सुरक्षा निकायका होइन हाम्रा प्रेम विष्ट
यसरी नै नाग यसरी नै नाग राखेर चाहिँ प्रत्यक्ष आज होला है पूजा गरे, के अगाडि पनि गर्नुहुन्थ्यो?
पूजा त्यही त 3-4 वर्ष अगाडिदेखि यो कार्यक्रम चलिरहेको थियो। त्यही क्रमलाई निरन्तरता दिने क्रममा आज पनि उहाँले ल्याएर होइन, आज पनि उहाँले ल्याएर चाहिँ यो नाग देवतालाई दर्शनको लागि राखिदिएर ठुलो एउटा पुण्य धर्म कमाउनु भएको छ।
अलि यता फर्किदिनु।
यसको लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, उहाँ यहाँनिर सर्प ल्याउनु हुने चाहिँ को हुनुहुन्छ?
हाम्रो त्यही त यो सेक्टर वन कार्यालय मङ्गलबारेका सुरक्षा निकायका सदस्य भनौँ न होइन, प्रेम विष्ट सरले चाहिँ यहाँ ल्याएर सार्वजनिक गराउनु भएको।
हजुर हजुर। भनेपछि यहाँ भक्तजनहरू आएर पूजाहरू गर्ने क्रम भइरहेछ है?
यहाँको वरपर सेरोफेरोका भक्तजनहरू आएर यो नाग देवताको नागपन्चमिको दिन परेको कारणले गर्दा नाग देवताको पूजाआजा होइन दर्शनहरू गरिराख्नु भएको छ।
ठिकै छ। यतादेखि आउनु न, यतादेखि पूजा गर्नु त।
पूजा गर्न आउनु भएको छ?
राजालाई दिन भन्थ्यो। भगवान्, म त मूर्ख है। सेतो अक्षताले त हुन्छ नि पूजा गर्नु। जय बाबा।
आमा नमस्कार। अनि आज तपाईँले चाहिँ नागपन्चमिको दिन जिउँदै नागको पूजा गर्नुभएको छ होइन?
हजुर,
पहिले पनि गर्नुहुन्थ्यो?
गर्थेँ त,
भनेपछि
वर्षेौनी ल्याउनुहुन्छ त।
वर्षौनी यहाँ नाग चाहिँ ल्याएर पूजा गर्नुहुन्छ। भनेपछि नागपन्चमिको दिन यसरी नागकै पूजा गर्दाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ?
कति राम्रो, यसरी भगवान् साँच्चै भनौँ भने जिउँदै भगवान् देख्न पाइयो। उहाँ शिला पूजा गर्छौँ भने यहाँ जिउँदै भगवान् देख्न पाइयो। पाइयो कि पाइएन?
भनेपछि जिउँदै भगवान् देख्दाखेरि तपाईँलाई एकदम खुसी लागेको छ।
खुसी खुसी खुसी, अति खुसी लाग्यो।
यो नागपन्चमीको बारेमा तपाईँलाई के थाहा छ, अलिकति थोरै बताइदिनुहोस् न, नागपन्चमीको महत्त्वको बारेमा अलिकति।
नाग पन्चमि अब हामीहरूले चाहिँ भगवान् मानेका हौँ, भगवान् हुन्।
सबै मान्छे चाहिँ
मान्छेले बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन, भगवान् हुन्।
एउटा कता छ?
आमा के छ खबर? ल राम्रो पूजा गर्नु है।
एकदम। लु हजुरलाई नै दिन्छु बरु म, मैले दुध ल्याइरहेछु।
ए ए ए हस् आमा, यो यसलाई नि यिनले दुध कहिले खाँदैनन् है।
हजुर।
यो दुधलाई कहिलेकाहीँ तपाईँको घर छेउमा आएर उ गऱ्यो भने तपाईँलाई दुध दिन मन लाग्यो भने यति दुधमा चाहिँ यति पानी राखेर यसलाई पातलो बनाएर चाहिँ दिनु होला।
अँ अँ ए
त्यो चाहिँ पानीको हिसाबमा खाने हुन्, यिनले अगाउने तरिका उसले चाहिँ मनसायले खाने होइनन्, तिर्खा लाग्छ यिनलाई होइन।
ए हजुर
त्यसले गर्दा बाक्लो दुध तातो के अरे बाक्लो दुध दियो भने त्यसको चाहिँ त्यो फ्याटले चाहिँ ऊ चाहिँ टन्सिल हुन्छ,
आज नागपञ्चमी हिन्दू
हजुर।
टन्सिल भइसकेपछि ऊ चाहिँ मर्छन् क्या, त्यस्तो हुन्छ।
पूजा गरेर आज चाडपर्वहरू
नागलाई त भगवान् ठाने ठाने, तपाईँलाई पनि भगवान् ठानेको छु मैले।
हजुर हजुर, ल टिका लगाइदिनुहोस् ल, आमाहरूको आशीर्वाद।
ल
यी मङ्गलबारेमा के गर्न खोजिरहेछौँ हामीले।
हुनुहुन्छ, उहाँबाट सर्प सम्बन्धी कार्यक्रम पूजाआजा गरेर यहाँनिर मनाउँछ।
ए होइन, तर्सिन तर्सिन, हेर छोरी हेर, ल
यहाँनिर हेर्न सक्नुहुन्छ सर्पको विशेष पूजाआजा गरिँदैछ, यहाँ पूजा गरिँदैछ आज।
जाऊ उता जाऊ। ए ल यी आमा हजुर
र हिन्दू संस्कारमा आजदेखि विधिवत रूपमा चाडपर्वहरूको थालनी भएको मानिन्छ र आजदेखि
अलिकति त्यहाँ ज्वाइँमालाई अलिकति पानी दिनु
खेतीपातीहरू
उता जाऊ।
हो, त्यहाँ भित्र अलिकति थोरै।
सम्पूर्णहरूको चाहिँ मैला भएको पनि मानिन्छ। यहाँहरू देख्न सक्नुहुन्छ आज प्रत्यक्ष यहाँ मिडियाकर्मीहरूको पनि
ल ल ल
म यहाँ टिको लगाइदिउँला भन्दै।
ल, यिनलाई चाहिँ आमा, यिनलाई चाहिँ टिको लगाइदिन सक्नुहुन्छ तपाईँले। यी एकदमै एकदम यी पनि नागै हुन् होइन, तर सुधो नाग एकदमै ऊ। ल आउनु आउनु, नडराउनु, ल म टाउको पक्रिदिन्छु है, आएर टिका लगाइदिनु।
ठुलो पुण्य हुन्छ यो भिडियोलाई सेयर गर्नु भने एकदम पुण्य हुन्छ।
ल ल आउनु, ल ल आउनुहोस्, ल ल ल ल टिका लगाइदिनुहोस्, ल ल ल ल, यो डराउनु पर्दैन आमा, यो त्यस्तो होइनन्। यिनले कहिले पनि मानवीय क्षति पुर्याउने सोच हुँदैन कुनैको पनि होइन। तर अब यिनीहरूले पनि आफू बच्नको लागि डरले मान्छेसँग जसरी अहिले तपाईँ डराउनु भयो त्यसरी डराएका मात्रै हुन्।
नडराइ कहाँ जानु के
आमा नडराउनुहोस् एकदम।
आउनु न आउनु।
ल आउनु आउनु, ओर आएर चाहिँ गरिदिनु ल।
यो गएर गर्नु। आमा अनि भगवान्सँग पनि यसरी डराउने त अनि।
हजुर।
अनि दुईटा त अघि खुल्लेको थियो त, अनि दुइटै।
बिहानै आइपुग्यो, म त यादै गरेको
तिनवटा पो रहेछ
छ पानी छ त्यहाँ रहन्छ पानी।
ल ल ल ल
दुईटा छ अझै।
ल। यिनलाई यो आज नागपञ्चमीमा नागको जिउँदो नागको पूजा गरेर हामी सबैको कल्याण गरून्, सबैको रक्षा गरून्, केटाकेटी वृद्ध र सबैको चाहिँ होइन रक्षा गरून्। नागपन्चमीको दिन सबैलाई के अरे शुभे फापे होस् भनेर चाहिँ हामी यी नागराजाहरू नागरानीसँग चाहिँ हामी उ गर्छौँ, हामीले चाहिँ प्रार्थना गर्छौँ। हामीले चाहिँ एकदमै राम्रो कामको चाहिँ सुरुवातको लागि चाहिँ तपाईँ के अरे नागराजा नागरानीको चाहिँ के अरे सहयोग होस्।
आज हामी थापाचोक मन्दिर परिसरमा यहाँ नागको
बोल्न नसके पनि
उहाँलाई टिको लगाइदिन्छु।
विशेष पूजा गरिँदैछ
ए आमा ल टिको लगाइदिनुहोस्, आमाले टिको लगाइदिनुहुन्छ ल।
र सर्प संरक्षक प्रेम विष्टलाई यहाँ स्थानीय आमाले टिका लगाएर सम्मान
नागको राजा हुनुहुन्छ उहाँ।
नागको राजा हुनुहुन्छ, उहाँलाई
गर्दै हुनुहुन्छ।
हस् आमा, हुन्छ, हस् आमा, हस् हुन्छ।
मानेको छु। हजुरलाई पनि लगाइदिन्थेँ तर त्यहाँ आउने डर लाग्छ।
होइन केही हुँदैन, नडराउनु।
ल यता आउनु ल।
म माला लाउँछु है अहिले। ल
मेरो लिइदिन्छ त्यो समारोह दिन्छ, त्यो सर्प यता दिन्छ नाग नाग बाबालाई।
हजुर ए हुन्छ।
यहाँ हाम्रो विष्णु सर हुनुहुन्छ, वरिष्ठ कलाकार हुनुहुन्छ उहाँ।
आज नागपञ्चमीको विशेष अवसरमा हामी नाग पूजामा यो थापाचोक दुर्गा मन्दिर परिसरमा, दुर्गा माफ गर्नु होला, थापाको शिव मन्दिर शिवालयमा यहाँ आएका छौँ।
गिलास कहाँ राख्नु?
विपाकटाक्ष धोरणी निरुद्ध दुर्धरा पदे क्वचित् दिगम्बरे मनो विनोद मे सुपासुनि जटाभुजङ्ग पिङ्गल
गिलास कहाँ छ?
उतै
स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुम द्रव प्रलिप्त दिग्वधू मुखे मदम्ब सिन्दूर स्फुरद्भुभुक्षरी
अलिक
अर्को निकाल्न,
मे मनो विनोदमद्भुतं
अर्को निकाल्न।
अलि यो लामो चाहिन्छ।
बिभर्ति भूतभर्तरे। सहस्रलोचना प्रभेशेषलेख शेखरा प्रसून धूलि धूर्णे
यताबाट यताबाट गर्नु, यताबाट नडराई
अर्को
विधूसराङ्कुशेखर भुजङ्गराजमालया निबद्ध जाटजूटक श्रियै
हुन्छ।
यता आऊ, यता
चिराय जायतां चकोरबन्धुशेखरं ललाटचक्षुरज्वलद्धनञ्जय स्फुलिङ्गव निपीतपञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया
खाऊ न बुबु, खाऊ। अब खाँदैन के
भाइ अलिकति है।
ल ल निकाल्नुहुने बाहिर।
विराजमानकेसरं महाकपालितं
अँ दाजु अलिकति छोड्नु है,
करालभालपट्टिका
यसलाई चलाइदिनु।
धगद्धगद्धगज्जलद्धनञ्जयाभिषेकपात्रकालपञ्चनायके नरेन्द्रनन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त
ल ल छोड्नु त
हेलो,
सन्तति प्रमोदमान
ल ल चुप।
हजुर
कृपाकटाक्ष धोरणे निरोध
हजुर,
कहाँ
दुर्धर स्फुरत्कुटो निशीथिनी समं प्रबन्ध पत्रकन्धरा निलिम्प निर्झरीधरस्तनोतु
यहाँ धेरै भिडभाड नै छ। अँ छिटो आउनु।
ए
कृति सिन्धुर कला निदान बन्धुर श्रियं जगद्धुरन्धर प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिमा प्रभावलम्बि कण्ठ कन्दली रुचि प्रबद्ध कन्दरं मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्धकच्छिदं तमन्तकच्छिदं भजे।
राम्रो हुन्छ। अँ अँ आउन हुन्छ र पनि तिन चारवटा।
अखर्व सर्वमङ्गला कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी विजृम्भणा मधुप्रदम्
ताली। अब अर्को निकाल्नुहुन्छ।
पुरान्तकं भवान्तकं मकान्तकं गजान्तकान्तकान्तकं समन्तकान्तकं भजे।
मङ्गलबारेमा नि हौ, के खालको
जयद्वदप्रभीषमभ्रमद्भुजङ्गमस्वस्वदिनिर्गमक्रम स्फुरत्करालबालः प्रभा धिमे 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 ध्वनन् मृदङ्ग तुङ्ग मङ्गल ध्वनि क्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव।
ए आज त है नगर्नु त नागकै दर्शन गर्न पाइहाल्यो यार। अँ ए ल ल ल, म कुदिहालेँ ल, एकैछिन पस्किहालेँ।
दृशद् विचित्र तल्पयोर्भुजङ्ग मौक्तिकास्त्रदुर्गरिश्चरत्नलोच्चयो सुरिविपक्ष पक्षयो तृणारविन्द चक्षुषु प्रजामही महेन्द्रयो समप्रभृतिक कदा सदा शिव भजाम्यहम्।
आज त फाइदा हुने दिनमा है। हजुर हजुर, ए भोलि के भन्छ? ल ल ल,
कदा निलिम्प निर्झरी निकुञ्जकुटरे वसन् विमुक्त दुर्मते सदा निरस्तमञ्जलि वहन्
नाग रिसाएको जस्तो छ नि त।
हजुर ए
विलोललोललोचनोललामभाललग्नक
नाग रिसाउनु भयो कि क्या हो?
डराइरहेछ, डराइरहेछ।
शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्।
डराएको छु हो। ए।
इमं हि नित्यमेव मोक्तमुत्तमोत्तमं स्तवम् पठन स्मरन् सुपन्नरोऽपि शुद्धलेति संस्कृतं
डराइरहेको छन्।
अनि यो जहिले वर्षेनी ल्याएर यसरी पूजा गराउनुहुन्छ?
हजुर, 3 वर्ष भयो होइन। तर अब यहाँको अब कहिले के हुन्छ कहिले के हुन्छ, अब यहाँ अलिकति राम्रो तरिकाले चाहिँ अब यसरी चाहिँ अब धेरै भक्तजनहरूलाई उ गर्न चाहिँ सकिएको छैन, त्यही पनि आउनुहुन्छ जानुहुन्छ होइन।
यथा गतिं
हजुर
यहाँ अब अलिकति राम्रोसँग चाहिँ अब भक्तजनहरू पनि अगाडि नै जानकारी हुनुपर्छ। म पनि यतिखेर चाहिँ काठमाडौँ गएको थिएँ होइन, त्यसले गर्दाखेरि म भ्याइनँ, हिजो बेलुकाखेरि आएको, आज नाग पन्चमी भनेरै।
हजुर। ए भनेपछि यो नागपञ्चमीकै लागि भनेर तपाईँ अलिक हिजो मात्रै आइपुग्नु भयो।
हजुर एकदमै, हजुर हिजो बेलुकाखेरि आइपुगेँ। बिहान एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा चाहिँ अब त्यहाँ भाग लिएर अनि त्यो सकेर चाहिँ हिजो बिहानै गाडीमा चढेर बेलुकाखेरि आइपुग्यो। अनि आएपछि केही गर्न नि पाइएन। अनि आज बिहान चाहिँ यसो यो खोर्सहरू गरेर ल न त जस्तो हुन्छ भनेर।
यो अलिकति सर्पको महत्त्वको बारेमा थोरै बताइदिनुहोस्।
जस्तै सर्पको महत्त्व भनेको के छ भने, सर्पको महत्त्व भनेको जस्तै अब यो हामीले सर्पको महत्त्व एउटा यो धार्मिक आस्था, धार्मिक महत्त्व हो यो। हामीले आज यत्रो चाहिँ अब वृद्ध वृद्ध आमा बुवाहरू आउनुभयो, पूजा गर्नुभयो, केटाकेटीहरू चाहिँ अब जस्तै यसको चाहिँ आजको चाहिँ एकदमै धार्मिक महत्त्व हो। र यसको अब यी साना भाइ बहिनीहरूले चाहिँ यसलाई चाहिँ एकदम खुसी भएर चाहिँ मनोरञ्जन लिइरहेका छन्, हेरिरहेका छन्, रमाइरहेका छन् भने यसको मनोरञ्जन महत्त्व पनि छ। र आयस्रोतको ऊ पनि छ, आर्थिक महत्त्व पनि छ यसको। आर्थिक महत्त्व एउटा सर्प देखाउने मान्छेले चाहिँ दिनमा 4-5 हजार म्याक्सिमम् कमाउँछ। र सर्पको चाहिँ पहिला धार्मिक महत्त्व, त्यहाँबाट चाहिँ मनोरञ्जन महत्त्व र चाहिँ आयस्रोतको महत्त्व पनि छ यसमा चाहिँ। र सर्प भनेको चाहिँ कहिले पनि मान्छेको दुश्मन हुँदैन। सर्प भनेको चाहिँ जस्तै अब मान्छेको एउटा मित्र नै हो। सर्पले मान्छे मारौँ भनेर कहिले पनि मान्छेलाई टोक्ने होइन, मान्छेलाई चाहिँ मान्छेको क्षति पुर्याउने होइन। तर केवल हामी चाहिँ सर्पले टोकिसकेपछि धामी झाँक्री जडीबुटीतिर जान्छौँ, हाम्रै कारणले मर्छौँ, तर दोष चाहिँ सर्पलाई दिन्छौँ। किनभने सर्पले पनि आफ्नो शरीर जोगाउनको लागि चाहिँ उसले मान्छेलाई चाहिँ ठेलेको, उसले टोकेको होइन, ठेलेको हो। उसले चाहिँ अब के छ भने उसको मुख छैन। जस्तै मेरो खुट्टा कसैले टेक्यो भने म उहाँलाई के भन्छु भने तपाईँ खुट्टा हटाउनुहोस् न, मलाई टेक्नुभयो भन्छु। तर अब नसुनेपछि मैले दुईवटा हातले ठेल्छु। मैले ठेल्नुको उद्देश्य के हो त? मेरो खुट्टा जोगाएको। त्यस्तै सर्पले मान्छे टोक्ने भनेको चाहिँ आफ्नो शरीर जोगाउनलाई चाहिँ टोकाएको हुन्छ, टोकेको हुन्छ। तर उसले चाहिँ मान्छेको क्षति पुर्याउँ भनेर चाहिँ टोकेको हुँदैन। र आज यी सर्पको महत्त्व भने त आज हामीले प्रथम चाहिँ अब के अरे नागपन्चमिको दिन जिउँदो नागको पूजा गरेर चाहिँ यहाँका चाहिँ अब धेरै भक्तजनहरूले चाहिँ जिउँदो नागको पूजा गर्न पाउनु भएको छ। यो मन्दिरमा हामीले 3 वर्षदेखि चाहिँ जिउँदो नागको पूजा गराउँदै आएका छौँ। र हामीले चाहिँ के छ भने यसरी जिउँदो नागको पूजा गराउनु भनेको नाग र मान्छेको बिचमा चाहिँ धेरै टाढा नहोस्, नाग देख्न बित्तिकै मान्छे नडराउने, नमार्ने र मान्छे देख्न बित्तिकै नागले पनि कुनै खालको त्यस्तो चाहिँ के अरे उ त पुर्याउँदैन, के अरे क्षति त पुर्याउँदैन, तर पनि मान्छेलाई बढ चाहिँ एकदमै नाग पनि त्रसित हुन्छ। त्यसले यो चाहिँ दुवै पक्ष चाहिँ कुनै पनि उस घटना नहोस् भनेर चाहिँ हामीले नागपन्चमि जिउँदो नागको पूजा गरेर चाहिँ हामीले भक्तजनहरूलाई चाहिँ मनोरञ्जन दिन पाएका छौँ। खुसी लागेको छ।
यो अब तपाईँको मान्छेहरूले चाहिँ सर्पले कुनै घरमा पस्यो भने मार्ने प्रविधि छ होइन, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, यसलाई सर्प मारेर कहिल्यै पनि सकिँदैनन् होइन। सर्प भनेका चाहिँ तपाईँका चाहिँ अब धेरै अब चाहिँ अब सर्पले मान्छेको क्षति पुर्याउन घरभित्र पसेको हुँदैन। जुन मुसाहरू भ्यागुताहरू पसेको भएको कारणले त्यो त्यसो गन्ध पाएर चाहिँ ऊ आफ्नो आहाराको लागि घरभित्र पसेको हुन्छ। र सर्प मारेर चाहिँ हामी कहिले पनि सक्सेस हुँदैनौँ, सर्प मारेर हामी कहिले पनि महान हुँदैनौँ। सर्प बचाउन सक्यौँ भने हामी सक्सेस हुन्छौँ। एउटा चाहिँ प्राकृतिक बचाइराखेको हुन्छ सर्पले, त्यो कारणले गर्दाखेरि सर्प मार्नु उचित हुँदैन, सर्प नमार्नुहोस्। अब हुन त यो मलाई चिन्ने जतिले धेरैले फोन गर्नुभएको छ, म गएर उहाँहरूलाई सेवा दिन सकेको पनि छु। अब मलाई अस्ति विराटनगरबाट चाहिँ के अरे फोन गर्नुभयो, म काठमाडौँ छु भनेपछि ए कामै भएन, सर्प घरमा पसिरहेको थियो भन्नुहुन्थ्यो। अनि उहाँलाई भने मैले केही नगर्नुहोस्, ऊ आफै निक्लेर जान्छ भने। पछि फेरि मैले फोन गरेर बुझ्दाखेरि ए गइसक्यो दाजु भन्नुभयो। भने यस्तो हो, सर्प भनेको मानवीय क्षति पुर्याउन घरभित्र पस्ने होइन, सर्प मार्नु उचित होइन। एउटा सर्पले 10,000 मान्छे बचाएको छ भेनामा सर्पले, किनभने एउटा सर्पको विषबाट धेरै खालका दबाईहरू बनिराखेका छन्। त्यसले गर्दाखेरि सर्प मारेर चाहिँ कहिले पनि अब हामीले सुनको मेडल लाउँदैनौँ। सर्प पाल्यौँ भने हामीले चाहिँ भोलि केही आफ्नो चाहिँ पेट आर्जन गर्न सक्छौँ भन्ने चाहिँ मलाई विश्वास छ।
यो अब तपाईँले लामो समयदेखि सर्पको संरक्षण गर्दै आउनुभएको छ होइन, अहिलेसम्म कतिवटा सर्पहरू तपाईँले उद्धार गरिसक्नुभयो?
हजुर, अहिले मैले भ्यानामस मात्रै 4270 चाहिँ मैले उ गरेको छु, गनेको छु होइन। अनि यसलाई चाहिँ के छ भने यस्ता नन भ्यानामसहरू त अब कति ऊ हुन्छन्, यिनीहरूको त गन्ती छैन
यो तपाईँ आफै पनि यो सर्पले टोकेर एकपल्ट पीडित हुनुभएको हो, मान्छेले चाहिँ कतिको साहस
एकदमै। सबैभन्दा ठुलो कुरो प्राथमिक उपचार भनेको मान्छेको हिम्मत हो। सर्पले टोकिसकेपछि नन भ्यानामस होस् या भ्यानामस होस्, सर्पले टोकिसकेपछि डराउनु हुँदैन, इजी तरिकाले उपचार केन्द्र जानुपर्छ। धामी झाँक्री जडीबुटीतिर लाग्नु हुँदैन र धामी झाँक्री जडीबुटीतिर नलागिकन हामी समयमा उपचार केन्द्र पुग्यौँ भने हामी बाँच्न सफल हुन्छौँ, बाँचेर घर फर्किन्छौँ। तर हामी सर्पले, विषालु सर्पले टोकेर विष लाग्नुभन्दा पनि विष सर्प नचिनेकै कारणले पनि मान्छे आत्तिएर पनि कति ठाउँमा चाहिँ अब त्यस्तो डेथ भएको छ। र आत्तिनु हुँदैन, आत्तिनु हुँदैन। सर्प यदि चिन्नुभयो भने ठिकै छ, सर्प चिन्नु भएन भने छिटोभन्दा छिटो चाहिँ उपचार केन्द्र जानुहोस्। यदि यो धामन सर्प हो, यिनले टोक्यो भने विष लाग्दैन, नन भ्यानामस हो। यस्ता नन भ्यानामस 62 प्रजातिका सर्प नेपालमा पाइन्छन्।
यो सर्पले टोके।
यसरी झोलामा बोकिरहेको थिएँ अनि बाटो अप्ठ्यारो थियो, त्यो बाटो स्लिप, बाइक स्लिप भएपछि त्यो ब्रेक लाउनु भयो, म घ्याच्च भएपछि जुरुको उठेर फ्याच्च बस्दा यो चाहिँ यसरी बसेछ, यहाँभित्र सर्प थियो। अर्कोपल्ट यसै गरेर थिचिँदाखेरि झोलाभित्रैबाट मलाई बाइट भयो। बाइट भइसकेपछि अनि म एकछिन 5 मिनटसम्म मैले भनिनँ साथी आत्तिनुहुन्छ भनेर। त्यस पछाडि अनि मैले चाहिँ एउटा खोला चाहिँ तपाईँको पावा खोला भन्ने थियो, कम्मर कम्मर पानी थियो, त्यो तर्नुपर्ने। अनि मैले त्यहाँ गएर चाहिँ उहाँलाई के भन्यो भने, दाइ मलाई के अरे स्नेक बाइट भइसक्यो, अब त्यहाँ हामी चाहिँ के अरे बेलस्रोत आर्मी क्याम्प जाउँ भने। त्यहाँ जाँदाखेरि आधी घन्टाको बाटोलाई उहाँले चाहिँ 22 मिनटमा चाहिँ पुर्याउनु भयो। त्यतिखेर मलाई ठिकै थियो। अनि हामीले चाहिँ ल स्नेक बाइटको मान्छे आएछ गेट खोल्नुहोस् भन्दाखेरि आर्मीहरूले चाहिँ पत्याउनु भएन, नेपाली सेनाले पत्याउनु भएन। अनि छेउमा आउनुभयो, कसलाई टोकेको छ भन्नुभयो। अनि मैले हाँसेर भने मलाई नै टोकेको छ यहीँ भने मैले भनिसकेपछि अनि त्यहाँबाट उहाँले चाहिँ गेट खोल्नुभयो। अनि गएर बसिसकेपछि जब तपाईँको आधी घन्टा क्रस भइसकेपछि मैले एकजना मान्छे 6जना देख्न थालेँ। त्यस पछाडि मलाई चाहिँ भमिटिङ भयो, मेरा आँखाहरू सबै चाहिँ अब बन्द भए, मेरो जिब्रो पनि बन्द भयो, मलाई भेन्टिलेटरको आवश्यक पर्यो। अनि त्यहाँनिर चाहिँ अब बाँच्ने स्थिति नभएपछि गोपा रिफर गर्यो। गोपा रिफर गरेपछि गोपा आएर चाहिँ अनि 56 भाइल चाहिँ दबाई लाग्यो होइन, दबाई लाग्यो। तर मेरो हिम्मत थियो, के थियो भने म नेपालमा एन्टिभेनम बनाएर नेपाली जनतालाई चाहिँ सेवा गर्छु, नेपाली जनतालाई चाहिँ बचाउँछु भनेर हिँडेको मान्छे म यसरी मर्नु हुँदैन, म मर्दिनँ भन्ने मेरो हिम्मत थियो। हिम्मतको कारणले पनि मैले चाहिँ म बाँच्न सफल भएँ। र आज मेरो सोच के छ, मैले चाहिँ हामीले गर्दै आएका छौँ, नेपालमै एन्टी स्नेक भेनम बनाउनको लागि चाहिँ हामीले गृह कार्य सुरु गरिरहेछौँ। त्यसको अध्यक्ष चाहिँ लक्ष्मीप्रसाद फुँयाल हुनुहुन्छ। हामीले 1 नम्बर प्रदेशको के अरे सुनसरी जिल्लाको चकरघट्टीमा चाहिँ हामीले घोडा पालेका छौँ र अहिले सर्प पनि त्यहाँ नेपाल सरकारले एउटा नियमावली बनाएको छैन। जब हामी एउटा नागरिकले यति गरेर चाहिँ यति गरिसकेपछि एउटा जनताको लागि लागि परेका छौँ, तर नेपाल सरकारले चाहिँ एउटा नियमावली बनाउन सकेका छैन। यो कुरो म यहाँ पनि तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु कि नेपाल सरकारका चाहिँ हरेक के अरे कार्यालयमा जाँदाखेरि चाहिँ पैसाकै बिटो लिएर जाँदा मात्रै नियमावली बन्छ कि त्यो, अथवा चाहिँ उहाँहरूको सोच के हो, त्यसलाई हामी सोच उहाँहरूले बदलिनुपर्छ। नेपाली जनताको यदि माया छ नेपाल सरकारलाई भने नेपाल सरकार यसलाई पहल गरिदिनुपर्छ, तुरन्त नियमावली बन्नुपर्छ। र हामीले 2080मा चाहिँ नेपालमा एन्टी स्नेक भेनम बनाएर नेपाली जनतालाई चाहिँ सेवा दिन सक्नुपर्छ भन्ने चाहिँ मलाई एउटा मेरो चाहिँ यो भनाइ छ।
एउटा कुरो सोध्न मन लागेको थियो, जस्तो सर्पको टोकाइलाई ड्राई बाइट पनि भन्दा रहेछन् होइन, जस्तो जुन टोकाइमा चाहिँ सर्पले यो भेनम रिलिज गर्दैन अरे भन्ने सुनिएको छ, यो के हो?
हजुर,
यो ड्राई बाइट भनेको के हो?
ड्राई बाइट भनेको जस्तै एउटा के छ भने मैले भोगेको कुरो चाहिँ मैले के छ भने सर्प एउटा चाहिँ आहाराको लागि बसिराखेको हुन्छ, भ्यानामा सर्प होइन, भ्यानामा सर्प बसिरहेको हुन्छ अथवा ऊ चाहिँ बाटामा अलिकति शरीर राखेर बसिराखेको हुन्छ। अनि उसलाई चाहिँ छोइसकेपछि चाहिँ मान्छे आफ्नो ध्यानमा गएको हुन्छ। अनि जाँदाखेरि उसको मान्छेको कुनै पनि अङ्ग खुट्टाको भागले त्यसलाई छोइसकेपछि ऊ 81 मान्छेभन्दा 3 गुणा बढी डराउँछ। त्यो डराइसकेपछि के हुन्छ त भन्दाखेरि अनि उसले चाहिँ फक्क हिर्काउँछ। हिर्काउँदाखेरि उसको चाहिँ दाँतको डाम चाहिँ हाम्रो शरीरमा गाडिन्छ र त्यसलाई चाहिँ के हुन्छ भने भ्यान चाहिँ के अरे न विष चाहिँ भित्र गएको हुँदैन, त्यसलाई ड्राई बाइट भनिन्छ।
ए सर्पले त्यो विष आफै कन्ट्रोल गर्न सक्छ?
कन्ट्रोल गर्न सक्छ। उसले कन्ट्रोल कसरी गर्छ भने जस्तै तपाईँको चाहिँ यसरी टेक्यो, उसलाई दुःख, दुखेपछि एउटा कुरो, ल तपाईँले मेरो खुट्टा टेक्नुभयो, मेरो खुट्टा टेकिसकेपछि होइन,
खै सर खै ल एकछिन, एक्सक्युज मी, एकछिन है, यहाँ भाइहरू पनि हुनुहुन्छ, भाइहरूलाई पनि यो बारेमा अलिकति ब्रिफिङ गरिदिनु होला।
अब एकछिन यो अर्को हेरौँ न एकछिन।
अब त्यो ड्राई बाइटको केसमा चाहिँ म के भन्न चाहन्छु विष्णु सर भने, जस्तै उसले चाहिँ मैले भोगेको कुरो र मैले गरेको अध्ययनमा चाहिँ जस्तै गाई भैँसी पालिरहन्छन्, अब गाई भैँसी ब्याएको छ, त्यसलाई दुहुनु पर्दाखेरि चाहिँ त्यत्तिकै के अरे हात लगाउँदा दुध आउँदैन, त्यसलाई पाडा बासा लाउनै पर्छ।
ए बुवा, बुवा कतिखेर लाइन गइहाल्यो, लाइन नभए
त्यो भनेको पगार्नु हो होइन, त्यो भनेको पगार्नु हो। त्यो त्यस्तै सर्पको पनि के हुन्छ भने उसलाई टेकिसकेपछि एग्रेसिभ भएर चाहिँ आँ गरिसकेपछि उसको विष थैली र विष दन्तको चाहिँ जन्मै सम्बन्ध हुन्छ र विष दन्तबाट चाहिँ त्यो विष दन्त गडिसकेपछि विष थैलीले चाहिँ स्पन्ज गरिदिन्छ विष, अनि त्यो चाहिँ उसलाई दुखेर टोक्दा चाहिँ शरीरमा विष इन्जेक्ट हुन्छ होइन।
ए नगर्नु भाइ, परदेखि।
तर ड्राई बाइट भनेको चाहिँ त्यही हो, ऊ आत्तिएर टोक्यो भने चाहिँ
कसरी थाहा पाउने ड्राई बाइट र भेनमस बाइट?
यस्तो छ। ड्राई बाइट अब मलाई चाहिँ कस्तो लाग्छ भने
एकछिन
सबैभन्दा मलाई चाहिँ कस्तो लाग्छ भने ड्राई बाइट भनेको चाहिँ कसरी थाहा पाइन्छ भने ड्राई बाइट हुन बित्तिकै चाहिँ हुन त एउटा काँडाले घोच्दा पनि दुख्छ होइन, तर ड्राई बाइट हुन बित्तिकै चाहिँ त्यति ठुलो चाहिँ के अरे पोल्ने उ गर्ने हुँदैन, हल्का उ गर्नुहुन्छ र त्यसको वरिपरि रातो भाग हुँदैन। जब भेनमस बाइट छ भने चाहिँ टोकेको भागमा चाहिँ भागदेखि चाहिँ सरर एकदम रातो भएर चाहिँ माथितिर चाहिँ बढ्दै जान्छ, सुनिँदै जान्छ, रक्तनलीहरू चाहिँ हुँदै जान्छ, त्यस्तो हो।
त्यो रक्तनलीहरू सँगसँगै।
ए हजुर, धन्यवाद।
Thank you.
ए हाम्रो
हाम्रो टिमको सकियो
होइन यो।
तरिकाले चाहिँ प्राकृतिकलाई चाहिँ स्वच्छ बनाएका छन्। त्यो प्राकृतिक स्वच्छ हावापानी हामीले चाहिँ के अरे उ गर्न पाएका छौँ, युज गर्न पाएका छौँ। त्यो कारणले गर्दाखेरि अब नागराजा नागरानीलाई मार्यौँ भने हाम्रो संसार पनि भोलि चाहिँ एउटा अचम्मको होला। जब सकिँदै गएपछि मार्दै गएपछि सकिन्छ एक दिन, सकेपछि के हुन्छ भने प्राकृतिलाई असर पर्छ, क्लाइमेटलाई असर पर्छ र हामीलाई चाहिँ भोलि आफूलाई मान्छेलाई नै धेरै ठुलो चाहिँ असर पर्ने भएको कारणले गर्दाखेरि आज हामीले चाहिँ जिउँदा नागलाई त्यो कारणले पनि एउटा जिउँदा नागलाई चाहिँ अब पूजा गराएर चाहिँ मानव जाति र नाग राजा नागरानीको चाहिँ एउटा दूरी धेरै टाढा नहोस्, एक अर्कामा चाहिँ दुश्मनीको भावना नहोस्।
दूरी कम गरिएको छ।
मान्छेले दुश्मनको एउटा चाहिँ दुश्मनको नजरले हेरे पनि उनले दुश्मनको नजरले हेरेका हुँदैनन्। अब हामी यति भन्दै चाहिँ नागराजा नागरानीलाई आज जिउँदो नागराजा नागरानीलाई चाहिँ पूजा गराउन पाउँदाखेरि हामी धेरै नै खुसी छौँ, धेरै भक्तजनहरू खुसी हुनुहुन्छ र आगो तपाईँहरूले जसले यसरी हेर्नुहुन्छ हाम्रो आज यो चाहिँ हामीले 3 वर्ष हो लगातार होइन, हामीले चाहिँ यसपल्ट अलिकति भिन्नै तरिकाले मनाएका छौँ। हाम्रो मिडियाहरू पनि आउनु भएको छ, हाम्रा चाहिँ सबै साथीहरू आउनु भएको छ र जहाँ जुन तपाईँहरूले चाहिँ जुन ठाउँबाट जसरी हेरिराख्नु भएको छ यी चाहिँ के अरे च्यानलहरूलाई चाहिँ यो युट्युब च्यानलबाट चाहिँ तपाईँहरूले हेर्दाखेरि हाम्रो कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र लाइक गरिदिनुहोस्। तपाईँहरूले चाहिँ राम्रोसँग चाहिँ यसको चाहिँ मनोरञ्जन लिनुहोस्। सर्प मार्नु हुने रहेनछ भन्ने चाहिँ तपाईँहरूलाई चाहिँ एउटा ज्ञान हुन्छ। तपाईँहरूले सर्प मार्न हजुर सबै माझ चाहिँ जाओस्, सर्प भनेको चाहिँ हाम्रो देउता रहेछन् भनेर चाहिँ सबैले चाहिँ बुझ्न सकौँ।
यो ज्ञानलाई फैलाइदिनुहोस् होइन, यो ज्ञानलाई सबै माझ फैलाइदिनु होला।
सबैलाई चाहिँ के अरे नागराजा नागरानीले चाहिँ आशीर्वाद दिनुहुन्छ। यति भन्दै म तपाईँहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हुन्छ
नमस्कार, thank you.
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई है।